ल साथ, ल यो भयावह अवस्था। कृपया त्रिशुलीको खोला वरपर रहने जतिजना पनि हुनुहुन्छ सबैजना 2-3 किलोमिटर टाढा बसिदिनु होला, सबैभन्दा माथि अग्लो ठाउँमा पुगिदिनु होला, जानु होला। यो आजसम्मको इतिहासको सबैभन्दा ठुलो बाढी प्रलय आएको छ। ल अब धेरै क्षति भएको अवस्था छ। यो रसुवा, नुवाकोट, धादिङ सिमानामा रहेको जति पनि यो खोलाको नजिक वरपर रहेको बासिन्दाहरू हुनुहुन्छ, यो भिडियोलाई सबैले सेयर गरेर सबैसँग पुर्याइदिनु होला र चाहिँ यो धनजनको क्षति हुनबाट जोगाइदिनु होला हार्दिक अनुरोध गर्दछु। ल यो आजसम्मको इतिहासको चाहिँ यो अब यो पनि एउटा ठुलो ब्ल्याक रे हेर्नुहोस्, हामीले देख्न सकेन यो खोला। म जन्मेदेखि नै मैले देखिरहेको खोला हो। आज यो अवस्थामा पुग्दै गर्दा आज यसले ठुलो क्षति भएको छ। यो क्षतिको कारण अब यहाँ चाहिँ नि अब यसको चाहिँ नि अब ड्याम फुटेको भन्ने पनि एक खालको चाहिँ जानकारी आएको अवस्था छ। यो 3A मा ड्याम अड्केको छ भन्ने यदि चाहिँ जाम भएको छ भन्ने कुरा यदि चाहिँ त्यो इन्फर्मेसन थियो भने त्यो साझा गरियो कि गरेन भन्ने कुरा पनि छ यहाँनिर, होइन? त्यसैले गर्दाखेरि यो आजको घटना भएको अवस्था छ। यो अब वास्तविक घटनाको विषयमा चाहिँ पूर्व जानकारी आएको छैन र यो भविष्यमा हुँदै गर्ला, यसको विषयमा अनुसन्धान हुँदै गर्ला। तर ठुलो क्षति भएको अवस्था छ। रसुवा, उत्तरगया र जब तपाईँको चाहिँ नि बेत्रावती, नुवाकोट र यो आसपास रहने सम्पूर्ण जिल्लाहरू, धादिङ जिल्ला पनि पर्छ, यसमा वरपर रहने यो भिडियोलाई छिटोभन्दा छिटो सबै सामु चाहिँ नि पुर्याइदिनु होला। यो सम्पूर्ण मेरो शुभचिन्तकमाझ यो मेरो विनम्र अनुरोध मैले गर्न चाहेँ। यो आजसम्मको इतिहास यो प्रलय, म भर्खरै विद्यालयमा आउँदै गर्दा यो खालको चाहिँ नि घटना देखेँ। भर्खरै मात्र यो चाहिँ नि अब प्रलय सुरु भएको अवस्था छ। यो सबै यो चाहिँ नि तपाईँको यो बाटो यो खोला हुँदै जाने जुनै पनि ठाउँमा चाहिँ यस खालको क्षति हुने अवस्था देखिएको छ। त्यसैले गर्दाखेरि जो जो पनि हुनुहुन्छ यो फेसबुक मिडियामा जोडिरहनु भएको साथीहरू, प्लिज यसलाई चाहिँ नि इन्फर्मेसन सेयर गरिदिनु होला, लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। पनि कल नगरिदिनु होला यतिखेर। यो मैले जानकारी गराएँ तपाईँहरूलाई, किनभने यो खालको घटनाले तपाईँहरूसँग मैले बोल्दै गर्दा धेरैजनाको चाहिँ इन्फर्मेसन ल्याक हुनसक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ इन्फर्मेसन सबैले सेयर गरिदिनु होला, चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो चाहिँ सबैले यो खालको इन्फर्मेसन पाओस् र चाहिँ उहाँहरू बच्न सफल हुनुहोस् भन्ने कुरा छ। खोलाको सिमानामा रहेको जति पनि गाउँ बस्ती र चाहिँ त्यहाँ रहने बासिन्दाहरू छिटोभन्दा छिटो।
Ladies and gentlemen, welcome to Namaste Nepal News.